सम्पूर्ण पत्रकारलाई गाली गर्दै हिँड्ने हो। तपाईँ रविलाई अर्को रवि लामिछाने हो, दोस्रो रवि लामिछानेको रूपमा आफूलाई किन प्रस्तुत गर्नुहुन्छ?
आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेकै हो। यो कुरामा तपाईँले पनि मान्नुपर्छ, नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। तपाईँहरू भन्नुहुन्छ दुर्गा त देश छोडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ। म रेडी, म जान तयार, म जान्छु, मलाई लोभ होइन दाइ।
तपाईँले अरू मिडियाको प्रमाण ल्याउनु होला नल्याउनु होला, तर बाह्रखरीको प्रमाण ल्याएको र त्यसरी आफूले बुझ्दै नबुझिकन थाहै नपाइकन जसलाई मैले जे भन्दै पनि हुन्छ, चारजना चाहिँ नि बडीगार्डहरू पछाडि राखेर हिँडेपछि मेरो ज्यानमा खतरा छ भन्दै हिँडेर तपाईँले चाहिँ देश सुधार्दै हुनुहुन्छ कि बिगार्दै हुनुहुन्छ? तपाईँ ठिक ठाउँमा जाँदै हुनुहुन्छ कि गलत ठाउँमा जाँदै हुनुहुन्छ? तपाईँको राजनीतिक चेत के हो? तपाईँको सोच के हो? तपाईँको सिद्धान्त के हो? तपाईँको आदर्श के हो? तपाईँ कुनै पनि कुराको चाहिँ तपाईँको बेसलाइनै नभएको, पिन नभएको लोटा जस्तो चाहिँ हरेक कुरा जहाँ जतिखेर मैले भनिदिएको थिएँ, मैले सुनिदिएको थिएँ, मैले गरिदिएको थिएँ भने तपाईँ चाहिँ एकदमै आफू त्यसको चाहिँ क्रेडिट लिने होइन। तर तपाईँको के हो त तपाईँको आदर्श? तपाईँ देश जोगाउनुहुन्छ, कसरी जोगाउनुहुन्छ? कुन सिद्धान्तको आधारमा जोगाउनुहुन्छ? के आधार तपाईँको आदर्श के हो? लोकतन्त्र हो कि निर्वाचन हो कि तपाईँ चाहिँ तपाईँले आफैले भिडियोमा भन्नुहुन्छ म 400 मान्छे त भोलि मार्थेँ भोलि भन्नुहुन्छ। त्यस्तो किसिमले देश चल्छ। त्यही हो तपाईँको सिद्धान्त, त्यही हो तपाईँको आदर्श।
हिजो म केपी सरकारलाई भन्थेँ, आज सुशीला सरकारलाई भन्छु झुन्ड्याउ, 1000 पल्ट झुन्ड्याउ, तर मेरो देश, मेरो नेपालीहरूको देश सही तरिकाले फिर्ता देऊ। अब यहाँबाट एनजिओ र आइएनजिओमा चाबी लाग्नुपर्छ। सिंहदरबार र सर्वोच्च अदालत रोइरह्यो, तर बालेनका नगर प्रहरीले पानी लिएर आएर आगो लगाउनेलाई पानी बाँडे, तर उहाँले दमकल पठाउनु भयो। मेरो चित्त दुखाइ त्यहाँ हो, मेरो चित्त दुखाइ त्यहाँ हो, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि यो सबै कुरा ग्रान्ड डिजाइनमा भएको छ। बालनजीको त 10 मिनटको मात्रै भिडियो आएको अस्ति, मैले सार्वजनिक गरेँ नि, कसैले आँट गरेको थिएन। मलाई मेरो छोराले पनि के भन्यो भने बालनसँग ठोकिनु भनेको सिधिनु है बाबा भन्यो। बालन हेर भाइ, कसै न कसैको अन्त्य गर्न कसै न कसैको जन्म भएको हुन्छ भनेर भने। यो देशलाई अब मुक्ति गराउन दुर्गा प्रसाईको जन्म भएको, तेरो बाउको जन्म भएको छोरा भनेर भने मैले। जेनजी भाइहरूलाई थाहा छैन, जम्मा 2 घन्टा मात्रै जेनजीको काम आन्दोलन भएको। अहिले जेनजीको 90% मान्छे, 95% मान्छे मसँग पुगेको छ, राति राति जान्छ, हामी कहाँ फस्यौँ फस्यौँ भनेर। हिजो काङ्ग्रेस एमाले माओवादी हुँदाखेरि देश तावामा थियो, तावामा फटफटाउँदै थियो देश, नेपाली जनता तावामा फटफटाउँदै थियो। आज आगोमा झरेको छ, भुग्रामा गयो अर्काको हातमा देश, अर्काले चलाउँदैछ देश। म यति रोएको छु, यति गरेको छु है, मैले माफिया भन्दा त आखिर केही पाइनँ। यो नेपालको कर्जा सुसार केन्द्रले के भन्छ भनेदेखि दुर्गा प्रसाई कालो सूचीमा छैन। कहिलेसम्म भन्दाखेरि 2082 4 महिना 28 गते भनेको अहिले 2 महिना अगाडि ल्याएको हो। ब्याङ्कको ब्याज तिरेन दुर्गा प्रसाईले भने। 2082 6 महिना 21 गते पनि रुपियाँ 1 करोड बुझाएको छ सर त्यहाँ। 2082 6 महिना 30 गते भनेको हिजो अस्ति होला, 1 करोड 48 लाख रुपियाँ बुझाएको छ। यी प्रमाणले 82 6 महिना भनेपछि मलाई के भनेर दोष लगाइयो भन्दाखेरि पैसा खानु, मलाई खानु छैन पैसा। मैले के भने 6% ब्याजमा पैसा दिनुपर्छ भने आज भयो त 6%, त्यो फाइदा कसलाई भयो? मलाई मात्रै भयो, मलाई मात्रै भएन नि, सम्पूर्ण नेपालीलाई भयो फाइदा। पैसा नभएपछि घरमै बाहुनको छोरो पनि दलित हुन्छ। पैसा नभए सबैभन्दा बडो पैसा, न बाप न बेटा सबसे बडा रुपियाँ हो। 20 लाखभन्दा मुनिको गरिबको ऋण जसले तिर्न सक्दैन त्यसको मिना गरिदिउँ, त्यसको त सरकार हुन्छ नि त, राज्य हुन्छ नि गार्जेन भनेको। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिउँ सबैलाई, घर लिलाम नगरिदिउँ। घर भनेको सपना हो जहाँ परिवार बस्छ, परिवारलाई सडकमा नलैजाउँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रेमिटेन्सको लागि विदेश जान्छन्, त्यो रेमिटेन्स उताबाट चाहिँ आउँछ, त्यो रेमिटेन्स कसले चलाउँछ भन्दाखेरि यिनै तस्करले चलाउँछ, जसले बिजुलीको पैसा तिर्दैन। एउटा बाँचेको यहाँ पशुपति रहेछ, पशुपतिले हामीलाई बचाएको छ। अरू त सबै सक्यो, राजा सक्यौँ हामीले, राज संस्था सक्यौँ, हिन्दू धर्म सक्यौँ, तर एउटा पशुपति रहेछ र पशुपतिले बचाएको छ। म तपाईँहरूसँग पाउ पर्न पनि तयार छु, तर नेपाल जोगाउँ, नेपाली जोगाउँ। म यति रोएको छु, यति गरेको छु है, मैले माफिया भन्दा त आखिर केही पाइनँ। म यति लडेँ, यो पुरानो पार्टी त छोडिदिउँ, यिनीहरू त कमाउन आएका हुने पार्टी होइन नि, व्यापारी हुन्। मैले त भनेँ त पटक पटक, यिनको त कम्बोडियामा लगानी छ, सिङ्गापुरमा लगानी छ, यिनले लगानी गर्ने ठाउँ नभएर यिनका घरमा पैसा डढ, लगानी गर्ने ठाउँ नभएर कहाँ लगानी गर्ने, लगानी गर्ने ठाउँै छैन। त्यो भएर त्यस पछाडि तपाईँको यति परिचालन गरियो। र मैले त्यतिखेर पनि भन्थेँ, सोसियल मिडिया जब प्रयोग भयो भनेपछि त्यहाँ केही न केही हुन्छ है भनेर मैले भन्दै गएँ, भन्दै गएँ, भन्दै गएँ। लास्टमा गएर मैले एफिलिएसन पाउने बेलामा के भयो भन्दाखेरि गोविन्द केसी गएर इलाममा सुत्नुभयो, अनसन बस्नुभयो। त्यहाँबाट हद्दै भएपछि मैले एकजना विजय थापा भन्ने, सायद यहीँ होला, विजय थापा भन्नेलाई गोविन्द केसीकै अगाडि लगाएर इलाममा अनसन राखेँ।
अनसन राखिसकेपछि अब गोविन्द केसी त्यहाँबाट उठेर हिँड्ने भएपछि केदार भक्त माथेमा र सुशीला कार्की आफै अहिलेको प्रधानमन्त्री जानुभयो र हेलिकप्टरमा लिएर आउनुभयो उहाँलाई। उहाँहरूको साइनो त्यो हो। उहाँहरूको साइनो कहाँ गएर जोडिन्छ भन्दाखेरि त्यहाँ गएर जोडिन्छ। हेर्नुहोस्, जब मैले मेची अञ्चलमा मेडिकल कलेज हामीले खोल्दैछौँ, मेची अञ्चलका जनताले के बिगारेको थियो? गोविन्द केसीको, सुशीला कार्कीको, केदार भक्त माथेमाको के बिगारेको थियो? के बिगारेको थियो? मेची अञ्चलका जनताले के गल्ती गरेका थिए? तिनीहरूले उपचार नपाउने, उनीहरूले शिक्षा नपाउने, उनीहरूले स्वास्थ्य नपाउने के अपराध गरेका थिए मेची अञ्चलका 32 लाख जनताले? हो कि होइन भन्नुहोस् त? त्यस पछाडि उहाँलाई त्यहाँबाट ल्याइसकेपछि मैले पनि विजय थापालाई अर्को हेलिकप्टरमा ल्याएर टिचिङमै उहाँकै अगाडि राखेँ, गोविन्द केसीकै अगाडि राखेपछि उहाँ अनसनबाट उठेर हिँड्नुभयो। त्यस पछाडि कहिले पशुपतिमा कहिले कहाँ अनसन बस्नुहुन्छ त्यो मलाई थाहा छैन, तर उहाँ चाहिँ एउटा बुख्याचो मात्रै खडा गरेको थियो। त्यो के को लागि खडा गरेको थियो भन्दाखेरि आज मैले स्पष्ट भन्नुपर्छ, मभन्दा सिनियर तपाईँहरू कलम चलाउनुहुन्छ, मभन्दा बुझेको पढेको दिग्गज, म त नपढेको मान्छे, मैले बुझेको, मैले प्र्याक्टिकल्ली म 1 रुपियाँको डलरबाट यो इम्पायर खडा गरेर बसेको मान्छे हुँ। र मैले यो आन्दोलन सुरु गर्दै गर्दा मलाई के भनेर आरोप लगाइयो भने ब्याङ्कको ब्याज नतिर्नलाई, फलानु नतिर्नलाई। आज मैले तपाईँहरूको हातमा राखिदिएको छु। नेपालको हिस्ट्रीमा अहिले पनि गर्वसँगले भन्छु, नेपालको सक्सेसफुल नेपाली व्यापारी हुँ म। तर म आफूलाई व्यापारी पनि भन्दिनँ, व्यवसायी पनि भन्दिनँ। हेर्नुभयो नि सरले आजसम्म, हेर्नुहोस् सर, म अलिकति तपाईँलाई पढेर सुनाउँछु। यो कर्जा सूचना केन्द्र हो, यो बारबरा फाउन्डेसनको कागज होइन सर। यो नेपालको कर्जा सूचना केन्द्रले के भन्छ भनेदेखि दुर्गा प्रसाई कालो सूचीमा छैन। कहिलेसम्म भन्दाखेरि 2082 4 महिना 28 गते भनेको अहिले 2 महिना अगाडि ल्याएको हो है। नेपालको हिस्ट्रीमा हेर्नुहोस्, बिएनसी मेडिकल कलेज मैले चलाएको संस्था, गत वर्ष 2081 सालमा उच्चतम विद्युत खपत र नियमित विद्युत महसुल भुक्तानको आधारमा कोशी प्रादेशिक कार्यालय अन्तर्गतका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भेरी इम्पोर्टेन्ट कन्ज्युमर भित्र पर्नु भएकोमा त्यस उद्योगको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। म यो प्रमाणपत्र पाउँदाखेरि प्रतीक सर, म पुलिस हिरासतमा थिएँ। पुलिस हिरासतमा हुँदा पनि नि मैले देशमा योगदान गरे बापत नेपाल सरकारले मलाई हितेन्द्र देव शाक्य, दीपक खड्काहरूले गएर यो प्रमाणपत्र दिनुभएको छ। हेर्नुहोस्, यो हेर्नुहोस् पहिला त म मेरो देशमा बसेर म बिजुलीको पैसा तिर्छु भन्ने, यही देशमा बसेर तस्करहरू पवन गोल्यान लगायतका मारवाडीहरू बिजुली बालेर पैसा तिर्दिनँ भनेर भन्छन् भने यो कुरा सही हुँदैन एउटा नेपाल र नेपालीको छोरालाई भन्ने मान्छे म हो। मैले के गल्ती गरेँ? यही होटलमा हो, यही होटलमा व्यापारी जति मारवाडी जति भेला भएर गर्दाखेरि मैले अनलाइनको अरुण के भूषालसँग ऊ त्यहाँ पऱ्यो मेरो डिस्कस। मैले उहाँलाई भने त्यहाँ तपाईँ मान्छे ठिक होइन, तपाईँहरूले मारवाडी यो तस्करहरूलाई पोषण गर्नुहुँदैछ। मारवाडी भन्नाले मैले सबै मारवाडी भने होइन, 41,000 परिवार मारवाडी छन् यो देशमा, तर यो 16 परिवार मारवाडी छ जो बर्माबाट लखेटिएको छ। यिनले बर्मा पनि नाङ्गो बनाएको, नेपालमा पनि आएर यिनले यही गर्छन् भनेर मैले भनेको। बिजुलीको पैसा तिरेनन् आज, कुलमानलाई बरु त्यतिखेर हटाए। कुरा बुझ्नु भएन? म आज बिजुलीको पैसा तिर्ने, योभन्दा प्रमाण त छैन होला। अब ब्याङ्कको ब्याज तिरेन दुर्गा प्रसाईले भने, सर ब्याङ्कको ब्याजको हिसाब किताब गर्ने हो भने यी सबै ब्याङ्कका ब्याज तिरेका हुन्, यी सबै होइन। अब म तपाईँलाई देखाउँछु, 2082 6 महिना 21 गते पनि रुपियाँ 1 करोड बुझाएको छ सर त्यहाँ। 2082 6 महिना 30 गते भनेको हिजो अस्ति होला, 1 करोड 48 लाख रुपियाँ बुझाएको छ यी प्रमाणले 82 6 महिना। भनेपछि मलाई के भनेर दोष लगाइयो भन्दाखेरि पैसा खानु, मलाई खानु छैन पैसा। मैले केमा लडाइँ गरेको भन्दाखेरि तपाईँहरू सबैलाई पनि रिलिफ भयो होला। जतिखेर ब्याङ्कको ब्याज हामीलाई 7% भनेर कागज गराउँथ्यो, 16% 17% पुर्यायो। हिजो उसले 1 करोड रुपियाँ पैसाको इएमआई तिर्ने भनेर उसले 1 करोड लिएको छ, महिनाको 70,000 रुपियाँ उसको इएमआई पर्छ, 30,000 भनौँ न ब्याजबाट महिनाको 1 लाख तिर्ने भनेर लिएको हुन्छ। अनि त्यहाँबाट 7%मा उसलाई 3 महिना पछाडि 16% बुझाएपछि उसको 2.5 लाख भयो कि भएन? उसले कहाँबाट इएमआई तिर्छ? एउटा डक्टरले, एउटा पत्रकारले, एउटा व्यवसायीले, त्यस पछाडि म त एउटा व्यापारी हो नि त, मैले के भने भनेदेखि यो त हुँदैन। त्यस पछाडि मैले आवाज उठाएँ। मैले के भने 6%मा ब्याजमा पैसा दिनुपर्छ भने आज भयो त 6%, त्यो फाइदा कसलाई भयो? मलाई मात्रै भयो? मलाई मात्रै भएन नि, सम्पूर्ण नेपालीलाई भयो फाइदा। र लघुवित्त र सहकारीको पीडा खप्न नसकेर हातमा डोरी बोकेर महिलाहरू दिनभरि जङ्गलमा गएर लुकेर बस्नु पर्थ्यो। लघुवित्त र सहकारीको पीडा को लागि अर्काको घरमा गएर लुक्नु पर्थ्यो महिलाहरू, ती बलात्कृत हुन्थ्यो चेलीबेटीहरू। लघुवित्त र सहकारीको पीडा खप्न नसकेर चाहिँ नि दैनिक 40-50 जनाले आत्महत्या गर्थे। आज त्यो क्रम घटेको चाहिँ छैन, लगभग न्यून छ। मान्छे त आत्महत्या गर्थे, विष गर्थे, के कारणले भन्दाखेरि मान्छेले बुझेको थिएन, त्यो चाहिँ नि भरे लघुवित्त र सहकारीको कारणले हुन्थ्यो क्या। म त किनभने हस्पिटलमा प्रत्यक्ष भेटेँ नि त, 20 एम्बुलेन्स रन्केर आउँछ एम्बुलेन्स इमर्जेन्सीमा, अनि जान्छु हेर्छु के भयो भन्दाखेरि विष खाएको छ भनेर। अब विष खाएको छ कस्तोले भन्दाखेरि गाउँको मुसर महिलाले, गाउँको एकजना विश्वकर्मा महिलाले, एकजना दर्जी महिलाले, म दलित पनि भन्दिनँ, आफूलाई विश्वकर्मालाई दलित बनाएर राजनीति गरियो। हेर्नुहोस्, दर्जीलाई दलित बनाएर राजनीति गरियो। पैसा नभएपछि घरमै बाहुनको छोरो पनि दलित हुन्छ। पैसा नभएपछि सबैभन्दा बडो पैसा, न बाप न बेटा सबसे बडा रुपियाँ हो, हो कि होइन? हस्पिटलमा विष खाएको देखेपछि अब हेर्नुहोस् है, दिउँसो लघुवित्तको सर आउनुभएको थियो, सहकारीको सर आउनुभएको थियो, बुढीसँग तनाव भएछ, सर विष खानुभयो। अब यता हस्पिटलमा आएर तपाईँको 60,000 70,000 कति तिर्न बाँकी हुन्छ लघुवित्तको भन्दा 15,000 तिर्न बाँकी हुन्छ। अब यता 60,000को बिल आउँछ। अब केमा पर्यो? पैसा तिर्न सकेको छैन फ्रीमा, अनि पछाडि निको बनाएर पछाडिको बाटोबाट भगाउनु पर्ने। मैले यो सबै मेरो आँखाले देखिसकेपछि केही न केही गर्नुपर्छ। तिनटी चेली झुनिएर मरे एउटै रुखको हाँगामा। यो सब कुरा देखेपछि प्रेम आचार्यले संसद भवन अगाडि आगो लगाएको मैले 3 दिन पछाडि के भनेको थिएँ, यो बर्थडे केकको क्यान्डल बलेको होइन, यो मान्छेले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ, यो संसद फेल भयो, यो संविधान फेल भयो, यो व्यवस्था फेल भयो, अब धेरै दिन लाग्दैन भनेर भनेको। संसद त आज सकियो, व्यवस्थै सकियो। व्यवस्थै सकियो भनेपछि अब मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि धेरै लामो कुरामा पनि नगइकन सबै मैले बोलेको कुरा त तपाईँहरूले सुनिराख्नु भएको छ। ए दुर्गा प्रसाई ठाडो बोलो भन्छन्, ठाडो नबोल्दाखेरि मेरो बोली नै सुनवाई भएन त मैले के गरौँ? एउटा बच्चा पनि जन्मेपछि नि चिच्याउँछ नि, बच्चा जन्मिने बित्तिकै चिच्याउँछ नि, भोक लाग्छ नि, त्यो विद्रोह हो। मैले ठाडो बोले, बाङ्गो बोले, जे बोले मेरो विद्रोहको भाव ऊ त मैले के भने भनेदेखि मलाई त्यो वातावरण नबनाइदिनु न, मेरा मागहरू पुरा गरिदिउँ। 20 लाखभन्दा मुनिको गरिबको ऋण जसले तिर्न सक्दैन त्यसको मिना गरिदिउँ, त्यसको त सरकार हुन्छ नि, राज्य हुन्छ नि गार्जियन भनेको। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिउँ सबैलाई, घर लिलाम नगरिदिउँ। घर भनेको सपना हो जहाँ परिवार बस्छ, परिवारलाई सडकमा नलैजाउँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रेमिटेन्सको लागि विदेश जान्छन्, त्यो रेमिटेन्स उताबाट चाहिँ आउँछ, त्यो रेमिटेन्स कसले चलाउँछ भन्दाखेरि यिनै तस्करले चलाउँछ, जसले बिजुलीको पैसा तिर्दैन, जसले कर तिर्दैन, कर छ्याली गर्छ। अनि त्यसलाई हाम्रो पत्रकार साथीहरू के गर्नुहुन्छ, यो विज्ञापनको लागि नभए विज्ञापन दिँदैन भनेर उसको राम्रो समाचार बनाइदिनुहुन्छ, ढाकछोप गरिदिनुहुन्छ। त्यो नगरिदिनुहोस् न भन्ने कुरा हो मेरो अरू कुरा केही होइन। यो कारणले आज हामी कहाँ पुग्यौँ भन्दाखेरि दुर्दशामा पुग्यौँ। हाम्रो सबैभन्दा ठुलो शिर भनेको एउटा सम्पदा भनेको सिंहदरबार सक्यो। यो चान्चुने कुरो छैन। संसद भवन भनेको त अर्को कुरो, सिंहदरबार भनेको त राणा शासन कालको सम्पदा हो एउटा। किनभने यत्र यत्र ऊ हुँदा पनि आगो लागेको थिएन, त्यो चिजमा आगो लाग्नु भनेको व्यवस्था सकिनु। त्यसले गर्दाखेरि अब अहिलेको वातावरण के भएको छ भनेदेखि, अहिलेको स्थिति के भएको छ भन्दाखेरि यो त सरकार हो कि यो सरकार होइन कि? हेर्नुहोस्, पुलिसलाई के गरियो, लुगा खोलिएर पुलिस भनेको के हो? पुलिस भनेको कानुन हो नि, देशको सिन्दुर थापेको नेपाल सरकारको सिन्दुर हो नि। ती ड्रेस लगाएर चाहिँ नि हातमा हतियार बोकेर हेर्नुहोस्, अब यो पुलिसको मनोबल यसरी गिरेको छ। म पनि पक्राउ खाएको, पुलिसले मलाई धेरैपल्ट पक्र्यो, तर पनि म पुलिस चाहिन्छ भन्छु। पुलिस चाहिन्छ हामीलाई, पुलिस छैन भने आज कोही नेपाली पनि सुरक्षित छैन, कोही पनि। पशुपति एउटा बाँचेको यहाँ पशुपति रहेछ, पशुपतिले हामीलाई बचाएको छ। अरू त सबै सक्यो, राजा सक्यौँ हामीले, राज संस्था सक्यौँ, हिन्दू धर्म सक्यौँ, तर एउटा पशुपति रहेछ र पशुपतिले बचाएको छ। र मेरो भनाइ के हो भन्दाखेरि हजुरहरूसँग मैले जानेर गरेँ, यो ठाउँमा पुगेँ, तपाईँहरूलाई भने होला, तपाईँहरू कतिजनालाई मैले नामै लिएर भने होला, मेरो बाध्यता थियो। म माफ पनि माग्छु, मैले गल्ती गरेको छु भने दुर्गा भाइ भनेर मलाई फोन पनि गर्दा हुन्छ, मलाई बोलाएर एक झप्पु हान्दा पनि हुन्छ, तर म तपाईँहरूसँग पाउ पर्न पनि तयार छु, तर नेपाल जोगाउँ, नेपाली जोगाउँ। हिजो काङ्ग्रेस एमाले माओवादी हुँदाखेरि देश त तावामा थियो, तावामा फटफटाउँदै थियो देश, नेपाली जनता तावामा फटफटाउँदै थियो। आज आगोमा झरेको छ, भुग्रामा गयो अर्काको हातमा देश, अर्काले चलाउँदैछ देश। जेनजीको आन्दोलन मैले भनेको थिएँ त्यो दिन, जेनजीको आन्दोलनमा म आफै सरिक हुन्छु भन्दाखेरि मलाई इङ्ग्लिसबाट not allowed कुनै के भनेर मलाई गरे। बालनजीलाई धन्यवाद छ, तपाईँले मलाई बचाइदिनु भयो, नभए सबै आएर यतिखेर मेरो थुनामा हुन्थ्यो बास। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु बालनजीलाई। कुरो बुझ्नु भएन? म एउटा कुरा भन्छु, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लागिरह्यो, सब म खरानीबाट जोग्यौँ भनेर, हुनबाट जोग्यौँ भनेर सिंहदरबार र संसद सर्वोच्च अदालत रोइरह्यो, तर बालेनका नगर प्रहरीले पानी लिएर आएर आगो लगाउनेलाई पानी बाँडे, तर उहाँले दमकल पठाउनु भयो। मेरो चित्त दुखाइ त्यहाँ हो, मेरो चित्त दुखाइ त्यहाँ हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि यो सबै कुरा ग्रान्ड डिजाइनमा भएको छ। राज संस्थाको किन गिरिजाबाबुले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, किन राज संस्था हटाउनु परेको थियो, हिन्दू राष्ट्र हटाउनु परेको थियो? अब त अहिले त सबैले बुझे, 4 सालदेखिको खेलो अहिले आएर क्लियर भयो। कोही नामै लिन मान्दैन, सबै मर्छु भन्ने डराउने। ए बाबा मृत्यु त अमृत हो, किन डराउनुहुन्छ भन्छु म त। मृत्यु भनेको त अमृत हो, मर्ने नै हो, मर्ने होइन, मर्ने हो नि। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको डिजाइन कहाँबाट रहेछ? बारबरा फाउन्डेसनबाट। जेनजीलाई नै थाहा छैन कहाँबाट प्रयोग भयो भनेर। प्रयोग त्यसरी गर्छन्, अफिम जस्तो, अफिम त्यस्तो हुन्छ नि। अफिम खाएको मान्छेले कहाँ नसा लागेको हुन्छ, नसा लागिरहेको हुन्छ क्या त। रक्सी खाएको मान्छेले कहाँ मलाई रक्सी लाग्यो भन्छ, लागिरहेको हुन्छ त, बोलिरहेको हुन्छ नि त, हो कि? त्यसरी प्रयोग गरेको हुन्छ। जेनजी भाइहरूलाई थाहा छैन, जम्मा 2 घन्टा मात्रै जेनजीको काम आन्दोलन भएको। अहिले जेनजीको 90% मान्छे, 95% मान्छे मसँग पुगेको छ, राति राति जान्छ, हामी कहाँ फस्यौँ फस्यौँ भनेर। जेनजीको आन्दोलन 11 बजीदेखि 1 बजीसम्ममा त्यो 1 बजी पछाडि त अर्कैले हाइजेक गरिसक्यो नि। अर्कैले हाइजेक गरेर जब आर्मी क्याम्पमा गइसकेपछि मलाई पनि आर्मीको चिफले बोलाइसकेपछि मैले त्यहाँ पो देखेँ त नाटक त। त्यहाँ त वार्ता गर्न त जेनजीको मान्छे आउनु पर्थ्यो नि, बालेनजीले पठाउनुहुन्थ्यो, त्यहाँ जाऊ उहाँ जाऊ। बालेनजीलाई कसले चलाउँथ्यो? यथार्थ ल्याइदियो नि। बालेनजीको त 10 मिनटको मात्रै भिडियो आएको अस्ति, मैले सार्वजनिक गरेँ नि, कसैले आँट गरेको थिएन। मलाई मेरो छोराले पनि के भन्यो भने बालेनसँग ठोकिनु भनेको सिधिनु है बाबा भन्यो। बालेन हेर भाइ, कसै न कसैको अन्त्य गर्न कसै न कसैको जन्म भएको हुन्छ भनेर भने। रावणको अन्त्य गर्न पनि रामको जन्म भएको थियो, दुर्योधनहरूको जन्म अन्त्य गर्न पनि नि भगवान् कृष्णको जन्म भएको थियो। यो देशलाई अब मुक्ति गराउन दुर्गा प्रसाईको जन्म भएको, तेरो बाउको जन्म भएको छोरा भनेर भने मैले। अब देशले मुक्ति पाउनुपर्छ, नेपालीहरूले नेपाल मेरो हो भन्न पाउनुपर्छ, नभए म त्यो अरू जस्तो होइन, म त यसै क्यान्सर सर्भाइभल, उसै मरेको यसै मरेको, तर नेपाल र नेपालीको लागि ऊ त्यहाँ खडीको बोट छ नि दाजु, त्यहाँ छ नि जिउँदै, त्यहाँ लगेर मलाई हिजो म केपी सरकारलाई भन्थेँ, आज सुशीला सरकारलाई भन्छु झुन्ड्याउ, 1000 पल्ट झुन्ड्याउ, तर मेरो देश, मेरो नेपालीहरूको देश सही तरिकाले फिर्ता देऊ। अब यहाँबाट एनजिओ र आइएनजिओमा चाबी लाग्नुपर्छ, चाबी लागेन भने अब राम्रो हुँदैन। र गोविन्द केसी जस्ता मान्छेहरूलाई सुताएर यहाँको स्वास्थ्य र शिक्षा बन्द गर्न पाइँदैन, र +2 भन्दा माथिको पढाइ अब बन्द गर्न पाइँदैन। यही देशमा सबै कुरा हुनुपर्छ भनेर लागेको मान्छे हो, मेरो कुरा त्यो। तर मलाई धेरै मान्छेहरूले के भन्यो भने ए यो गर्छ त्यो गर्छ, मैले देखाएँ त, मेरो कहीँ रहेछ दाजु बाँकी, कहीँ रहेछ त, ल मलाई लाउनुहोस् त आरोप। एउटा भिडियो अहिले सार्वजनिक भएको छ, ट्रोल चलाएको छ, सकिँदैन भने भारतलाई दिउँ न त, त अरूले नै चलाएको रहेछ त। सुशीला कार्की चाहिँ कसले बनाइदिएको प्रधानमन्त्री हो? अरूले नै चलाएको रहेछ त। त मैले सो विभिन्न सन्दर्भमा जोड्दै ल्याएर एउटा टुक्क त्यो कुरा मात्रै काटेर कहिले कहिले हुन्छ नि त, मान्छेले भाव आगेमा बोलेको हुन्छ नि, सकिँदैन भने मर्दको नामर्दको श्रीमती भन्दा मर्दको रखेल हुनु राम्रो नि भने जस्तो त्यही कुरा मात्रै काटेर अहिले ट्रोल बनाएको छ। अरू नभेटेर धेरै खोजे अरे, कति जुत्ता गरेछन् भने दाइ मेरो हस्पिटलमा मैले टाइममा तलब दिएको छु, उहाँ लगेर यसो खिचाइहालेछन् फोटो र नि दाइ दुर्गा प्रसाईले तलब दिएन भनेर यहाँ फटफट अघि आइसकेछ। हेर्नुहोस् त खेलो बढ्दो 11 वर्षसम्म एफिलिएसन नपाउँदा पनि दाइ गुणराज दाइ मैले टाइममा तलब खुवाएको थिएँ, तर योपल्ट मलाई त्यो छ। र म के भन्छु भन्दाखेरि मैले ब्याज पनि तिरेको छु, मैले बिजुलीको पैसा पनि टाइममा तिरेको छु, सबै कुरा टाइममा गरेको छु। म अहिले पनि भन्छु नेपालमा सक्सेसफुल व्यापारी हुँ, मेरो बिग्रेको छ, तर म व्यापारी पनि भन्दिनँ, म पैसा पनि कमाउने मान्छे होइन, म उद्योगी पनि भन्दिनँ, 5000 मान्छेलाई रोजगारी दिएको छु, तर म ऱ्यान्डम टाइपको मान्छे हुँ। अब जसरी जानेर यहाँ आएँ, नजानेर यहाँ आएँ, तपाईँहरूले गाली गर्दै गर्दा पनि यहाँ आएँ, तपाईँहरूसँगै लडेर आएको नि त। तपाईँहरूले मलाई कहिल्यै कहिल्यै मेन स्ट्रिमको मिडियाले त मलाई राम्रो कहिल्यै लेखेन नि, कहिल्यै लेखेन जीवनमा। मेरो नराम्रो लेख्यो, राम्रो कहिल्यै लेखेन। अब कमसेकम पनि म के भन्न चाहन्छु भने ल हिजो जे भयो भयो, हिजो हामीले बाटो बिर्स्यौँ, सबैले बोल्यौँ, अब त कमसेकम देश जोगाउने त्यो भुग्रोमा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ। मान्छेले न्यानोपन खोजेको छ। अब यसमा मैले कहाँ सुध्रिनु पर्ने? तपाईँहरू भन्नुहुन्छ दुर्गा तँ देश छोडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ। म रेडी, म जान तयार, म जान्छु, मलाई लोभ होइन दाइ, मलाई केही चाहिँदैन। अब मलाई जीवनमा के छ, 54-55 वर्षको भएँ, मेरो आज मैले भन्नै पर्छ, मेरो छोरीले यहाँ पढाउन खोज्दा पाइनँ। आज मेरो छोरी आजैदेखि मात्रै पूर्वाञ्चल क्यान्सर हस्पिटलमा रेडिएसन अङ्कोलोजी पढेर आजैदेखि अहिले काम सुरु गरेँ।
तपाईँले अरू मिडियाको प्रमाण ल्याउनु होला नल्याउनु होला, तर बाह्रखरीको प्रमाण ल्याएर देखाउनुहोस्। र त्यसरी आफूले बुझ्दै नबुझिकन थाहै नपाइकन जसलाई मैले जे भन्दै पनि हुन्छ, चारजना चाहिँ नि बडीगार्डहरू पछाडि राखेर हिँडेपछि मेरो ज्यानमा खतरा छ भन्दै हिँडेर तपाईँले चाहिँ देश सुधार्दै हुनुहुन्छ कि बिगार्दै हुनुहुन्छ? तपाईँ ठिक ठाउँमा जाँदै हुनुहुन्छ कि गलत ठाउँमा जाँदै हुनुहुन्छ? तपाईँको राजनीतिक चेत के हो? तपाईँको सोच के हो? तपाईँको सिद्धान्त के हो? तपाईँको आदर्श के हो? तपाईँ कुनै पनि कुराको चाहिँ तपाईँको बेसलाइनै नभएको, बिन नभएको लोटा जस्तो चाहिँ हरेक कुरा जहाँ जतिखेर पनि मैले भनिदिएको थिएँ, मैले सुनिदिएको थिएँ, मैले गरिदिएको थिएँ भने तपाईँ चाहिँ एकदमै आफू त्यसको चाहिँ क्रेडिट लिने होइन। तर तपाईँको के हो त तपाईँको आदर्श? तपाईँ देश जोगाउनुहुन्छ, कसरी जोगाउनुहुन्छ? कुन सिद्धान्तको आधारमा जोगाउनुहुन्छ? के आदर्श तपाईँको आदर्श के हो? लोकतन्त्र हो कि निर्वाचन हो कि? के तपाईँ चाहिँ तपाईँले आफैले भिडियोमा भन्नुहुन्छ म 400 मान्छे त भोलि मार्थेँ भोलि भन्नुहुन्छ, त्यस्तो किसिमले देश चल्छ? त्यही हो तपाईँको सिद्धान्त, त्यही हो तपाईँको आदर्श। अर्को तपाईँले चाहिँ नि जस्तो तपाईँले धेरै राम्रो काम गर्नुभयो होला र तपाईँले लेखेन भन्नुहुन्छ, के अरे चाहिँ नि गोविन्द केसी, डाक्टर गोविन्द केसीको आन्दोलनले तपाईँहरूलाई सिद्ध्यायो भन्नुहुन्छ। तर डाक्टर गोविन्द केसीको आन्दोलन किन कमजोर भयो भन्दा मेन स्ट्रिम मिडियाले नै डाक्टर गोविन्द केसीलाई बिस्तारै कमजोर बनाउँदै गएको हो नि त। डाक्टर गोविन्द केसीका सम्पूर्ण मागहरू सही रहेनछन् भनेर तपाईँ र म भेट्नुभन्दा पहिला बिएनसीको कलेजको विषयमा चाहिँ बाह्रखरीले दसौँचोटि प्रकाशित गरेको छ। बिएनसीले चाहिँ नि त्यो के अरे त्यो एलओसी अनुसारको स्वीकृति पाउनुपर्छ टिचिङ हस्पिटल भनेको छ होइन। अनि के भने कुनै पनि कुरालाई बोल्दाखेरि जनतालाई चाहिँ जनता उत्तेजित हुन्छन्, जनतालाई उत्साहले ताली बजाउँछन् भनेको हिसाबले गैर जिम्मेवारपूर्ण तरिकाले बोल्नुहुन्छ। तपाईँले सुझाव माग्नु, म तपाईँलाई सुझाव दिन्छु, यसरी गैर जिम्मेवारपूर्ण तरिकाले नबोल्नुहोस्, प्रमाणसहित बोल्नुहोस्। र मैले पढेको छैन, म अनपढ हुँ भन्दैमा जे पनि बोल्नु त पाइँदैन नि, त्यो अरूले चाहिँ प्रमाण दिनुपर्ने, आफूले जे पनि बोल्ने पनि पाइँदैन। र तपाईँलाई मलाई इन्ट्रेस्टिङ कुरा के लाग्यो, म एक दुईवटा हेर्नु, तपाईँले यत्रो प्रमाण दिनु, म चाहिँ ट्याक्स नतिरेको मान्छे होइन, ट्याक्स तिरेको ट्याक्स तिरेको भन्दै हुनुहुन्छ, मैले नबुझा पनि हुनसक्छ। यहाँ तपाईँले दिएको सबै यो भौचरहरूमा चाहिँ के छ भने एउटा भौचर म हेर्छु यस्तो किसिम
म अहिले तपाईँलाई जवाब दिन्छु।
होइन। अब त्यस कारणले हामीले के भने हामी यो देशमा पत्रकारिता गरेको, तपाईँले जसरी देशको लागि काम गर्नुभयो भन्नुभएको छ, मैले पत्रकारिता गरेको 33 वर्ष भयो होइन। 33 वर्षको पत्रकारितामा त एउटा कमजोरी पनि भयो होला, भएन म भन्दिनँ, तर हामी चाहिँ देश माया नगर्ने, तपाईँ मात्रै देश माया गर्ने हो, सम्पूर्ण पत्रकारलाई गाली गर्दै हिँड्ने हो। तपाईँ रविलाई अर्को रवि लामिछाने हो, दोस्रो रवि लामिछानेको रूपमा आफूलाई किन प्रस्तुत गर्नुहुन्छ? त्यस कारणले तपाईँहरूको सभामा तपाईँले सम्पादकसँग भेटघाट गर्ने भन्नुभयो, फेरि नआउँदाखेरि ऊ एजेन्टहरू आएनन्।
मैले भनेको थिएँ आउन सक्छन्, मेरो अगाडि आउन सक्छन् भनेर तपाईँ चाहिँ बोल्नुहुन्छ। तपाईँ त्यसरी उत्तेजित, उदण्ड र धुन्धुकारी रूपमा आफूलाई प्रस्तुत नगर्नुहोस्। तपाईँले राम्रोसँग आफूलाई प्रस्तुत गर्नुभयो भने हामीले तपाईँलाई समर्थन गर्न पनि अथवा तपाईँको विरोध गर्न पनि हामी एक हिसाबले पनि किन्चित डराउँदैनौँ, सोच्दैनौँ र सँगै समर्थन गर्नलाई पनि हामीलाई केही समस्या छैन।
आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेकै हो। यो कुरामा तपाईँले पनि मान्नुपर्छ, नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। नेपाल बचाउनको लागि यहाँ अहिले हामी भेला भएका छौँ। तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्डा आएनन् भनिँदैन। अब सबैजनाले बुझेको छ, कतिलाई लाज पनि भएको छ। मैले भने नि हिजो हिँडिहाले साथीहरू, अहिले आएर सबै कुरा जस्तो मलाई आजभन्दा 2 दिन अगाडि महावीर पुन वैज्ञानिकले के लेख्नु पनि, दुर्गाजी भाइ तिमी भनेर लेख्नुभयो, तिमीले सन्दुक रुइत जस्तो मान्छेलाई यो भन्नुभयो ऊ भन्नुभयो भनेर भन्नुभयो। मैले एकछिनमा बारबारा फाउन्डेसनको फादर भनेकै पनि सन्दुक रुइत हुन्, अनि त्यहाँबाट फाउन्डर ऊ भनेको पनि उनी हुन् भनेर सुदन गुरुङले हालेको इङ्ग्लिस सहितको मैले हालेँ नि त। मैले प्रमाण कतिवटा कुरामा प्रमाण होला, कतिवटा कुरामा प्रमाण छैन होला। पत्रिकाले पनि प्रमाण बिना लेखेका छन्, मलाई माफिया भनेर लेखेँ नि त। म के माफिया हो त? हिजो पनि एउटा बाह्र बिचमान्डु भन्नेले विवादित व्यापारी भन्नेले विवादित भनेको केमा विवाद गरेको छ? मैले कसैको केही गरेँ कि कसैको मकैबारी खन्ने कि कसैको के हुन्छ नि त्यो विवाद भनेको। म सबैसँग परेको छ, तपाईँसँग मात्रै होइन, गुरुराज दाईसँग पनि परेको छ एक दिन, युवराज दाईसँग पनि परेको होला, दाईसँग पनि परेको होला, भूषणजीसँग, भूषण दाल सरसँग पनि परेको होला, मातृका सर, अरुण सरसँग पनि परेको होला, सरसँग पनि परेको होला। परेको के को लागि भन्दाखेरि नेपाललाई राम्रो बनाउने कुरामा परेको हो नि त, नराम्रो बनाउने कुरामा त परेको होइन होला।
अनि दलाल भन्दिने अर्कालाई, दलाल भन्दिने
त्यसले होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो नि।
माफी एजेन्ट भन्ने के कामले प्रुभ गर्यो?
जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि हामीले त्यही भन्यौँ, हामीले भनेकै हो। अहिले आएर तपाईँको मैले भनिरहेको छु, तपाईँको अहिले आएर त सबैलाई फिल भएको छ नि त, हामी कहाँ चुक्यौँ त? हिजो त्यसो भए त एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म अहिले यहाँबाट भन्छु, कनकमुनि दीक्षितहरूलाई, केदार भक्त माध्यमहरूलाई म भन्दैछु त, कल्याण श्रेष्ठ सुशीला कार्कीसम्मलाई म भन्छु अहिले पनि, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यहीँबाट पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल र नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि। तपाईँलाई यो कुराले जस्टिफाई गर्छ। के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु भयो, त्यहाँको मैले ओम अर्यालको हिजो अभियन्ता गोविन्द केसीको, ओम अर्यालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठ, सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ नि, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नुभयो भने दुईजना मान्छे राखेर, त्यो पनि होइन, मान्छे सुरक्षित हुन् भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर त्यहाँ हतियार पक्रेपछि भित्र श्रीमानको अगाडि यो त मलाई मार्न ल्याएको हतियार भनेर उहाँ रुनुभयो र पनि दुर्गा प्रसाईलाई एफिलिएसन दिनु हुँदैन भनेर उहाँ व्यक्तिगत तरिकाले लाग्नुभयो। त्यति मात्रै भएन प्रतीक दाई, एफिलिएसन पाएर पनि विद्यार्थी पढाइयो, पढाउँदैछ, 50 जना विद्यार्थी भर्ना भइरहेछ। फेरि उहाँले के गर्नुभयो भने आफै एफिलिएसन दियो भने विद्यार्थी पढाइ भइसक्यो, यसलाई पुनर् के गर्नुपर्छ अरे, पुनरावलोकन गरी पाऊँ भनेर निवेदन हाल्नुभयो, आफै गर भनेपछि यहाँसम्मको खेदाइ त हुँदैन नि त दाइ, यहाँसम्मको पनि खेदाइ हुन्छ त। त्यस्तो मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। र अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति 7 यो राजनीतिक दलको उसमा राजनीतिक पर्यवेक्षण कि के भनेर, पर्यवेक्षण भनेर कुन हैसियतले जानुभयो त उहाँ? भनेपछि त टिम कसरी जोडिएको छ र कसरी डिजाइन भएको छ र आज मुलुकलाई कहाँ लग्यो भन्ने कुरामा होला आयो होला। तपाईँहरूलाई मैले नराम्रो भने होला, म भन्दैछु त तपाईँहरूसँग म आज माफ पनि माग्न आएको, म तपाईँहरूलाई गुरु थाप्न पनि आएको, सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हो क्या त। तपाईँले मलाई गाली नै गर्नुहोस् न, तपाईँको भाइ हो म, तपाईँले मलाई, मैले भने त अघि झप्पु नै हान्नुहोस् न, मैले गल्ती गरेँ भने दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, देश त हाम्रो हो नि त दाइ, भोलि शरणार्थी हुँदा को हुन्छ, हामी हुन्छौँ नि त। आज हामी छाती फुलाएर बस्छौँ, दाइ मेरो छोरी कहाँ छ, मेरो छोरो कहाँ छ भनेर।
टिकामा छोराछोरी भेटिन पाइँदैन भने किन हामी बाबुआमा हुनु, किन हामी यस्तो पत्रकार हुनु, किन कमाउनु सम्पत्ति घर खाली गरेर? हामीले त आखिर घर खाली गऱ्यौँ नि आज। कुरा त्यो हो क्या दाजु। त्यो दिनको घटनाको छ नि, त्यो दिनको आन्दोलनको, त्यो दिनको आन्दोलन होइन, त्यो दिनको कार्यक्रम चाहिँ को जिम्मा मैले लिएको छु, अहिले पनि लिन्छु तपाईँको अगाडि। कार्यक्रम हामीले गरेको हो, उद्घाटन त्यो एउटा आन्दोलनको घोषणा गर्ने कार्यक्रम थियो, तर गोली चलाउने आगो लगाउने कार्यक्रम हामीले गरे होइन। जो त्यसको लागि छानबिन आयोग गठन गर्नुहोस् भनेर त मैले पटक पटक भनेको छु। तर अब केपी ओलीको सरकार थियो, कसले सुन्दैन, त्यो त सुन्वाई भएन। अहिले पनि छानबिन आयोग गठन गरोस् यो सरकारले चैत 15 गतेको घटनामा। यदि दोषी छ रहेछ दुर्गा प्रसाईलाई भने म सजाय भोग्न तयार छु, म स्ट्याटस लेखेर म लुकेर बस्दिनँ, कुरा भन्नु। र अब आउने आन्दोलन छ नि हाम्रो शान्तिपूर्ण हुन्छ, हामीसँग बन्दुक छैन, बारुद छैन, यो कुरा पनि बुझ्नुहोस्। र कोही घुसपेट गर्न नआओस्, किनभने यहाँ धेरै बन्दुकहरू लुटिया छन् नि, तर पनि आन्दोलनको जिम्मेवारी चाहिँ हामी लिन्छौँ, हामीले गरेको आन्दोलन हामी भाग्दैनौँ। हस्, धन्यवाद, हस्, नमस्ते।